आज 2076 साल चैत 18 गते यो विश्वभरि कोरोनाको बिगबिगी छ। कोरोनाले गर्दाखेरि सारा चाहिँ मानव मात्रलाई यस्तो चाहिँ डर पैदा गराइदिएको छ, जसले गर्दाखेरि मान्छेको निद हराम भइसकेको छ। खास गरेर म एउटा सानो भजन एउटा प्रस्तुत गर्दैछु, धेरै पुरानो जुन भजन मैले आफ्नो 5 वर्षको उमेरमा यो भजनलाई मैले गाउँथेँ आफ्नो घरमा, र त्यही भजनलाई म यहाँ प्रयोग गर्दैछु। श्री 108 जगतगुरुजी श्री कृष्णमणि महाराजका चरण पाउमा साष्टाङ्ग दण्डवत गर्दै सम्पूर्ण विश्व प्राणी मात्रमा मेरो कोटि प्रणाम टक्र्याउँदै यो भजनलाई प्रस्तुत गर्दैछु। भजन सुनिसकेपछि यहाँहरूलाई अवश्य नै यसले केही न केही बोध गराउनेछ। भजन प्रस्तुत गर्दैछु म माधवलाल श्रेष्ठ, मेरो आफ्नै रचना र आफ्नै सङ्गीतमा म गाउँदैछु। सुनिदिनु होला, यसको प्रतिक्रिया के छ त्यसलाई पनि यहाँहरूले सुनिसकेपछि प्रस्तुत गरिदिनु होला। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी। जलमा थलमा जीवहरूमा पन्छीहरूमा व्यापक स्वामी। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी। सबका घट घट छौ तिमी स्वामी। जलमा थलमा जीवहरूमा पन्छीहरूमा व्यापक स्वामी। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी। सबका घट घट छौ तिमी स्वामी। दीन दुखीको तिमी हौ साथी, कृपा गर प्रभु हामी माथि। दीन दुखीको तिमी हौ साथी, कृपा गर प्रभु हामी माथि। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी। सबका घट घट छौ तिमी स्वामी। प्रभु हजुरमा बिन्ती हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी, सबका घट घट छौ तिमी स्वामी। प्रभु हजुरमा बिन्ती चढाउँछु, प्रभु हजुरमा बिन्ती चढाउँछु, तिम्रो चरणमा यो चित्त लाउँछु, तिम्रो चरणमा यो चित्त लाउँछु। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी, सबका घट घट छौ तिमी स्वामी। वेद ऋचाले गम नै पाएनन्, वेद ऋचाले गम नै पाएनन्, ऋषि मुनिहरूले पार पाएनन्, ऋषि मुनिहरूले पार पाएनन्। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी, सबका घट घट छौ तिमी स्वामी। वेद ऋचाले गम नै पाएनन्, वेद ऋचाले गम नै पाएनन्, ऋषि मुनिहरूले पार पाएनन्। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी, सबका घट घट छौ तिमी स्वामी। सृष्टि छ जगमा हजुरको टम्म, सृष्टि छ जगमा हजुरको टम्म, जहाँ तहाँ देखिन्छ हजुरमा सम्म, जहाँ तहाँ देखिन्छ हजुरमा सम्म। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी, सबका घट घट छौ तिमी स्वामी। सृष्टि छ जगमा हजुरको टम्म, सृष्टि छ जगमा हजुरको टम्म, जहाँ तहाँ देखिन्छ हजुरमा सम्म, जहाँ तहाँ देखिन्छ हजुरमा सम्म। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी। जलमा थलमा जीवहरूमा पन्छीहरूमा व्यापक स्वामी, जलमा थलमा जीवहरूमा पन्छीहरूमा व्यापक स्वामी। हजुर एकै मात्र जगतमा, सबका घट घट छौ तिमी स्वामी, सबका घट घट छौ तिमी स्वामी, सबका घट घट छौ तिमी सम्पूर्ण विश्व प्राणी मात्रमा बिना रिदमको यो भजन मैले यहाँहरूप्रति राखेको छु। यसको प्रतिक्रिया पनि दिनुहोला। भजनले के भनेको छ, अहिलेको समय के छ, सम्पूर्ण ब्रह्माण्डै थर्कमान पारिराखेको छ। जबसम्म आध्यात्मिकको ज्ञान व्यक्तिलाई हुँदैन र त्यस प्रभुलाई पाउन सक्दैन, तबसम्म यो सृष्टिमा जन्मिने अथवा मरण र जन्म दुईटै चिजलाई यसले केही न केही सङ्केत अवश्य गर्दछ। त्यस हुनाले उस परमात्मालाई सम्पूर्ण जगतका जति पनि मानवहरू हुनुहुन्छ सबैले आजको यस घडीमा धैर्यका साथ यहाँहरूले मनन गर्नुहोला, परमात्मालाई सम्झनुहोला। उनै परब्रह्म परमात्माले यो सबै हाम्रा जति पनि आफ्ना दुर्गुणहरू छन्, राम्रा चिजहरू छन्, यी सबैलाई समाप्त गर्ने पनि उनै नै हुन्, दिने पनि उनै हुन्, लिने पनि उनै हुन्, सम्पूर्ण जगतका सृष्टिका मालिक पनि उनै नै हुन्। त्यस मालिकलाई सबैले प्रणाम गर्नुहोस्, बार बार प्रणाम गर्नुहोस्, कोटि प्रणाम गर्नुहोस्। यही मेरो आजको यहाँहरूप्रति सानो एउटा भजनको मार्फत यहाँहरूप्रति समर्पण गर्दछु। प्रणाम। माधवलाल श्रेष्ठ।
श्री कृष्णाय वयं नमः।
धन्यवाद।